KK Adhikari. I'm also Adhikari. KK Adhikari.
Film कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो। केकेजीलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द नमस्कार, सिने सूत्रमा म छु रश्मि थापा र आज हामी सेन्ट्रल मलमा रहेको सेन्ट्रल मल्टिप्लेक्समा आएका छौँ। किन आएका छौँ भन्दाखेरि बोक्सीको घर फिल्म एकदम राम्रो चलिरहेको छ। दोस्रो सातामा आइराख्दा पनि फिल्मले एकदम राम्रो क्रेज बटुलिरहेको छ र सेन्ट्रल मल्टिप्लेक्सले दिनको 5वटा सो दिँदा पनि यहाँ दर्शकहरूको एकदम उल्लेखनीय उपस्थित रहेको छ र आज दर्शकहरूलाई फिल्म के कस्तो लाग्यो भन्ने विषयमा हामी कुराकानी गर्न आएका छौँ। फिल्म कस्तो लाग्यो?
हेर्दा हेर्दै अझै मन थियो क्या, सकेको छैन होला भन्ने फिल भएको थियो। अझै आउनुपर्छ है अर्को चाहिँ।
अनि सानी नानीको एक्टिङ चाहिँ कस्तो लाग्यो यहाँलाई?
सानो सबैको एक्टिङ एकदमै सुपर छ।
फिल्म कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो थियो, एकदमै।
एउटै ड्रेस लाएर आउनु भएको छ, कतै कामबाट आउनु भएको?
होइन, हामी इनोभेटिभ मन्टेसरी ट्रेनिङ सेन्टरबाट आएको।
यो होल टिमलाई फिल्म कस्तो लाग्यो एकपल्ट? अब बोक्सीको घर पार्टी आउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
हामी सबै आउँछौँ फेरि हेर्नलाई।
हजुर, धेरै धेरै धन्यवाद। फिल्म कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो। केकेजीलाई धेरै धेरै धन्यवाद। एकदम राम्रो, धेरै राम्रो।
पार्ट आउनु पर्छ कि लाग्दैन?
मन पर्यो। एकदम पार्ट आउनुपर्छ नि, कहाँ छोड्नु
फेरि नेक्स्ट टाइम पर्छ। धेरै राम्रो लाग्यो। फिल्म कस्तो लाग्यो यहाँलाई?
राम्रो लाग्यो, एकदम राम्रो
फिल्म कस्तो लाग्यो? यहाँहरूलाई डर लाग्यो कि लागेन?
लाग्यो एकदम।
फिल्म कस्तो लाग्यो? आमा सानो बच्चा लिएर आउनु भएको रहेछ, डर पनि लाग्यो?
एकदम राम्रो लाग्यो, डर लाग्यो।
फिल्म कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो।
र यति बेला इनोभेटिभ मन्टेसरीबाट फिल्म बोक्सीको घर हेरेर आउनु भएको छ सम्पूर्ण टिमहरू, यहाँलाई फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
नायिका केके अधिकारीलाई के भन्न चाहनुहुन्छ यहाँहरू?
केके अधिकारीलाई एकदमै राम्रो फिल्म बनेको छ। अब आगामी यो पार्ट 2 पनि योभन्दा अझै राम्रो आओस्, त्यसको लागि धेरै धेरै शुभकामना दिन्छौँ हामी।
भूमिका छ, महिला सशक्तिकरण एकदम देखाइएको छ होइन।
We are proud to KK Adhikari. I'm also Adhikari. We are